ल हेर्नुहोस् है, यो 74मा the following is the summary of the entries in contract ledger as on 31st December 2015। Material purchase जहिले पनि डेबिटमा जान्छ, टु मेटेरियल पर्चेज कति हो? सजिलो छ क्वेसन। मेटेरियल फ्रम स्टोर कति हो? 5000। वेज डाइरेक्ट एक्सपेन्स कति अरे? प्लान्ट कति अरे? स्क्रैप सोल्ड क्रेडिटमा जान्छ, बाई वर्क इन जहाँ गरे नै हुन्छ, वर्क सर्टिफाइड यो जहाँ गरे पनि हुन्छ, तर दुइटा एकसाथ जोडेर राख्नु पर्यो है। बाई स्क्रैप सोल्ड 2200। ल यहाँसम्मको बुझ्नुभयो। अब तल हेर्नुहोस्, the cost of work uncertified, अनसर्टिफाइडमा 3000 र 1000 जोड्दा कति आयो? 4000। मेटेरियलको र उसको सर्टिफाइड गर्न भुलेछ, अनसर्टिफाइड भयो। मेटेरियल डिस्ट्रोइड बाई फायर कहाँ जान्छ? लस क्रेडिटमा, बाई मेटेरियल डिस्ट्रोइड बाई, यो कन्ट्र्याक्टमा लागेको खर्च यहाँ जान्छ, लसहरू भएको चाहिँ डिस्ट्रोइड भएको चाहिँ थेफ्ट भएको क्रेडिटमा जान्छ है। कति छ हेर्नुहोस् त, 1000। ए plant costing 4000 sold for 6000 by sales of plant कतिमा बेच्यो? 4000 पर्नेलाई 6000मा। गेन कति भयो? Gain on sales of plant दुईवटा घटाउने के, 6000 minus 4000। Depreciation on plant at the end of the year भनेको के निकाल्नु पऱ्यो हामीले? प्लान्ट एट बाई के निकाल्नु पऱ्यो? बाई पहिला मेटेरियल लेखौँ। मेटेरियल एट साइट कति हो? 2500। क्यास रिसिप्ट छ, कन्ट्र्याक्ट प्राइस छ। अब बाई के निकाल्नु पऱ्यो हामीले आफै? Plant at site. ल सुन्नुहोस् त, अब प्लान्ट कतिको प्लान्ट किनेको? पर्चेस अफ प्लान्ट कति हो? कति अरे? कतिको प्लान्ट रिटर्न हो? सेल्स अफ प्लान्ट कति छ? प्लान्ट सेल्स 4000। कति आयो? रिमेनिङ प्लान्ट रिमेनिङ 31,000 आयो। डेप्रिसिएसन आफै यो रिमेनिङ प्लान्ट हो यो, लेस डेप्रिसिएसन आफै दिएको छ कति? 700 घटाउनुहोस् त कति आयो? ल हेर्नुहोस्, यसमा जहिले पनि यहाँनिर झुकिन्छ कि स्टुडेन्ट, प्लान्ट के के भएको छ? लस भएको छ, थेफ्ट भएको छ, रिटर्न भएको छ, सबै घटाउनु पऱ्यो अनि बल्ल डेप्रिसिएसन घटाउनु पऱ्यो। तर प्लान्टको बुक भ्यालु 4000, सेल्स 6000 होइन, 4000 घटाउनु पर्यो। मोहन कतिमा किनेको प्लान्ट? 35,000मा। 4000 पर्नेलाई 6000मा बेचेको त 6000 लेख्ने होइन, 4000। अब पर्छ 31,000, 31,000बाट 700 डेप्रिसिएसन आफै दिए, त्यो घटाएर 30,300। अब वर्क सर्टिफाइड कति छ होला हेर्नुहोस् त, क्यास रिसिप्ट छ त्यहाँ 90,000 अपन 85 इन्टु 100 गर्नुहोस्।
1,98,000 1,05,882।
यही हो, हेर्नुहोस् कसरी निकालेँ अरे। क्यास रिसिप्ट 90,000 छ, वर्क सर्टिफाइडको 85% रहेछ क्या। जहिले पनि क्यास रिसिप्ट दियो भने वर्क सर्टिफाइड 100% हुन्छ क्या, अपन 85 इन्टु 100 गरेँ। त्यो ट्रिक जान्न पऱ्यो। दुइटा जोड्नुहोस्, कति जान्छ बाहिर? 1,09,800। यो कसरी आयो? यो ब्राकेटमा देखाउनुहोस् है, 90,000 अपन 85 इन्टु 100, त्यो देखाउनु पऱ्यो। हो, यो कसरी आयो? यो 90,000 upon 85 into 100 work certified, cash receipt दिएछ, वर्क सर्टिफाइड निकालेँ, सबै सकियो होइन र? ल अब क्रेडिटमा जोड्नुहोस् त। ल कति आउँछ नोसनल प्रफिट? यो यता टोटल 1,00,800, नोसनल प्रफिट कति आयो? यो यहाँ गएर यतापट्टि आएर के हुन्छ? टु ट्रान्सफर टु पिएल। अब सुन्नुहोस्, नोसनल प्रफिट 48,882 इन्टु 1/3 कि 2/3? कन्ट्र्याक्ट प्राइस कति हो? 3 लाख। 3 लाखमा कतिको काम भयो?
1,05,000।
1,05,000 पनि 3 लाख गर्नुहोस् त कति आउँछ? यो अपन वर्क सर्टिफाइड अपन 3 लाख गर्नुहोस् त कति आयो? कति सकियो त? 35% भनेपछि 1/3 कि 2/3? 1/3। थाहा पाउने, ध्यान दिने। कन्ट्र्याक्ट प्राइस कति छ? सबले हेर्नुहोस्, कन्ट्र्याक्ट प्राइस कति छ? 3 लाख। 3 लाखको ठेक्का लिएको हो। कति काम सर्टिफाइड भयो? 1,05,882। यो अपन कन्ट्र्याक्ट प्राइस गर्ने इन्टु 100 गर्दा 35% काम सकिएछ। भनेको 50%सम्म त कति हो? 25देखि 50%सम्म कति हो? 1/3 हो। इन्टु 1/3। क्यास रिसिप्ट कति छ? 85 अपन 100। क्यास रिसिप्ट त 85% भन्यो नि क्वेसनमा, ध्यान दिनु पऱ्यो है। एमाउन्टबाट गर्न पनि मिल्छ, पर्सेन्टेजबाट गर्न पनि मिल्छ। हो, यो 1/3 कसरी थाहा पायौँ अरे? कन्ट्र्याक्ट छ, पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाले पनि भयो कि? पर्सेन्टेज अफ वर्क कम्प्लिटेड भनेको कसरी निकाल्यौँ? 105,882 अपन कन्ट्र्याक्ट प्राइस कति हो? 3 लाख। कति पर्सेन्ट आएको थियो बिन्दु? 35, 35 पोइन्ट समथिङ कति आएको थियो है त। भनेको यो निकाल्न पऱ्यो, पर्सेन्टेज निकाल्न पऱ्यो, अनि कम्पेयर गर्न पऱ्यो। रुल्स छ, 25%भन्दा तल ट्रान्सफर हुँदैन। यो नोसनल प्रफिट जति आयो आयो नि, यसलाई अलिकति पिएलमा राखेर रिजर्भमा ट्रान्सफर गर्नुपर्छ।
हो, यो 1/3 हो कि 2/3 हो थाहा पाउनको लागि यो निकालेँ। 25%देखि 50%भन्दा तल आयो भने यहाँ 1/3 लेख्छौँ, या 50%देखि 90%सम्म आएको भए के लेख्छौँ त? 2/3 लेख्छौँ के। 35 आएकोबाट 1/3। अनि क्यास रिसिप्ट कति छ? 85% छ, ए 85 छ, 85 अपन 100 कति आयो?
13,849.9।
0.99।
1 एउटा मात्र।
ल, अनि 2 के लेख्नु पऱ्यो यहाँ? रिजर्भ। अब यसलाई 49लाई 50 गराए नि हुन्छ। नआत्तिनुहोस्, भोलि फेरि बुझिन्छ। मैले यस्तै क्वेसन गर्न दिन्छु, अलिक गाह्रो छ कि च्याप्टर, कन्सेप्ट बुझ्नुपर्छ। ल, रिजर्भ कति आयो? 35,032। ब्यालेन्स सिट यही नै हो। प्रफिट एन्ड लस कति आएको छ हाम्रो PL? 13849.13849.9। Material destroyed by fire कति हो? 1000 हो, 1000। Gain on sales of plant 2000 हो क्या? यसलाई सल्भ गरेर बाहिर लैजाने। ठिक छ, 14,800, यसलाई राउन्डेड गरेर 50 गराइयो है। प्लान्ट एट साइट कति छ? लास्टमा थियो नि 30,000। मेटेरियल एट साइट 2500। वर्क सर्टिफाइड
105, 1,05,882।
882, 1,05,000 कि 8,000?
1,05,882।
अनसर्टिफाइड रिजर्भ कति निकालेको यहाँ? 35,032। क्यास रिसिप्ट कति अरे? 90,000। यसलाई जोड्न नि पर्दैन है, अब यसलाई डाइरेक्ट बाहिर लानु सकियो। कति आउँछ नानु? यसलाई बाहिर लानुहोस्, यो याद गर्नु पऱ्यो, यही नै हो कि खास यो वर्क सर्टिफाइड उसमा गरिन्छ, त्यही भएर यो दुइटा जोड्नुहोस्, यो घटाउनुहोस्। माइनसमा आयो 15,000 कति? अब माइनसमा त नआउनु पर्ने हो, माइनसमा आउँछ, त्यही नै हो। ठिक छ, इन्कम्प्लिट हो नि त यो। ल, यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।